Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। खरिदार सेट 33 लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके। यो अब दुई सेटपछि खरिदारको 35वटा सेट सकिन्छ। त्यसपछि म केही विशेष खरिदार तयारीका लागि जीके सम्बन्धी विशेष जानकारी लिएर उपस्थित हुनेछु। तपाईहरु किप क्लेम भन्छ नि अंग्रेजीमा, हेरिराख्नुहोला। कुन ग्रहलाई पहेँलो ग्रह येलो प्लानेटका नामले समेत चिनिन्छ? शनि ग्रहलाई पहेँलो ग्रह भनेर चिनिन्छ भने सागर महासागरको गहिराई नाप्ने यन्त्रलाई के भनिन्छ? सागर अथवा महासागरको गहिराई नाप्ने यन्त्रलाई फ्यादोमिटर भनिन्छ, फ्याथोमिटर। जगदीशपुर ताल कुन जिल्लामा पर्दछ? जगदीशपुर ताल कपिलवस्तुमा पर्दछ। द्वितीय विश्वयुद्धको अन्त्य कहिले भएको थियो? द्वितीय विश्वयुद्धको विधिवत अन्त्य सन् 1945 सेप्टेम्बर 2 को दिन भएको थियो। चाङ्गु नारायणको मन्दिर बनाउने राजा को हुन्? चाङ्गु नारायणका मन्दिर बनाउने राजा मानदेव हुन्। बालकको सालनाल काट्ने चलन चलाउने राजा को हुन्? बालकको सालनाल काट्ने चलन चलाउने राजा अंशु वर्मा हुन्। पन र पुराण मुद्रा चलन चल्तीमा ल्याउने राजा को हुन्? पन र पुराण मुद्रा चलन चल्तीमा ल्याउने राजा नरेन्द्र देव हुन्। पुटपुटे नाच र रोधीघर नाच कुन जातिमा प्रचलित छ? पुटपुटे नाच र रोधीघर नाच गुरुङ जातिमा प्रचलित छ। प्रजा भनेर कुन जातिलाई चिनिन्छ? चेपाङ। धरान धनकुटा सडकको नामाकरण के गरिएको छ? मदन भण्डारी मार्ग। रेडियो नेपालको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2007 साल चैत्र महिना 20 गते। नेपाल राष्ट्र ब्याङ्कका प्रथम गभर्नर को हुन्? हिमालय शमशेर जबरा। क्यान्सर रोग उपचारमा कुन तत्त्वको प्रयोग गरिन्छ? रेडियम तत्त्वको प्रयोग गरिन्छ क्यान्सर रोगको उपचारमा। नेपालमा औद्योगिक गणना कति वर्षको अन्तरमा लिइन्छ? 5 वर्षको अन्तरमा नेपालमा औद्योगिक गणना लिइन्छ। राष्ट्रिय जनगणना 2068 अनुसार नेपालको कति प्रतिशत जनता ग्रामीण क्षेत्रमा बसोबास गर्दछन्? 82.96% जनसङ्ख्या राष्ट्रिय जनगणना 2068 अनुसार नेपालको ग्रामीण क्षेत्रमा बसोबास गर्दछन्। नेपालको संविधानको धारा 114 बमोजिम जारी भएको अध्यादेशमा सङ्घीय संसदका दुवै सदनको बैठक बसेको कति दिनपछि स्वतः निष्क्रिय हुन्छ? 60 दिनपछि। प्रधान न्यायाधीशको कार्यकाल अधिकतम कति वर्षको हुन्छ? 6 वर्षको। तर धेरैजसो प्रधान न्यायाधीशको उमेर हदका कारणले नै रिटायर हुने गर्दछ, कार्यकाल सकिने गर्दछ, उमेर हद। सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर भएको सार्क राष्ट्र कुन हो? श्रीलङ्का। आसियान क्षेत्रमा सबैभन्दा बढी उत्पादन हुने अन्न कुन हो? धान। नेपाली खेलाडीले ओलम्पिक प्रतियोगितामा स्वर्ण पदक जितेमा सरकारले कति रकम पुरस्कार दिने घोषणा गरेको छ? 1 करोड। जगदम्बा पुरस्कारको पुरस्कार राशि कति रहेको छ? 2 लाख। उप प्रधानमन्त्रीको मर्यादाक्रम कति हो? 6। नेपालमा हलो क्रान्ति कुन जिल्लाबाट सुरु भएको हो? लमजुङ। पारोयुक्त उपकरणमा कानुनी प्रतिबन्ध लगाउन गरिएको महासन्धिलाई के नाम दिइएको छ? मिना माता महासन्धि। ज्ञान मर्दछ हाँसेर, रोई विज्ञान मर्दछ, यो भनाइ कसको हो? बालकृष्ण सम। सबैभन्दा बढी गाउँपालिका भएको प्रदेश कुन हो? प्रदेश नम्बर 1। नेपालको बनारस भनेर कुन ठाउँलाई चिनिन्छ? रिडी पाल्पा। विक्रम सम्वत 2007 सालको प्रजातन्त्रपछिका प्रधानमन्त्री को हुन्? मोहन शमशेर जङ्गबहादुर राणा। जबरा भनिन्छ जङ्गबहादुर राणा। देव शमशेरदेखि जङ्गबहादुर राणा लेख्न सुरु गरिएको छ। हिउँ चितुवाको गोठालो भनेर कसलाई चिनिन्छ? डाक्टर घनश्याम गुरुङलाई। हिम चितुवाको गोठालो doctor Ghanshyam Gurung. Car dash T classification and regression tree केसँग सम्बन्धित छ? क्यान्सरका लागि नयाँ प्रविधि छ कार टी भनेर।
भलिबल राष्ट्रिय खेलको रूपमा कहिले घोषणा गरिएको थियो? भलिबल 2074 साल ज्येष्ठ महिना 8 गते राष्ट्रिय खेलको रूपमा घोषणा गरियो। वर्ल्ड ब्याङ्कको जिडिपी ग्रोथ 2017 को रिपोर्ट अनुसार सबैभन्दा तीव्र आर्थिक वृद्धि गर्ने देश इथोपिया हो भने नेपाल तेस्रो स्थानमा पर्दछ। आठ दशमलव समथिङ प्रतिशत हो इथोपियाको आर्थिक वृद्धि दर। विश्व प्रेस स्वतन्त्रता सूचाङ्क 2017 अनुसार अन्तिम स्थानमा कुन देश रहेको छ? स्वतन्त्रतामा उत्तर कोरिया अन्तिम स्थानमा रहेको छ। सिकल सेल एनिमिया कस्तो किसिमको रोग हो? सिकल सेल एनिमिया रगतसँग, यहाँ भारत भएको छ मिस्टेकमा, रगतसँग जोडिएको एक प्रकारको वंशानुगत गुण हो यो। तुइन कस्तो प्रकारको कृति हो र यसका लेखक को हुन्? तुइन उपन्यास हो भने यसका लेखक सुरेश पराजुली हुन्। हस्त, यसका साथै अरू भिडियो लिएर उपस्थित हुने नै छु। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र आउँदो खरिदार तयारीको लागि भिडियोहरू हेर्न नभुल्नुहोला। धन्यवाद।